एक दिन भगवान गएर रुक्मिणी मातालाई के भन्नुहुन्छ कि रुक्मिणी तिमीले मसँग किन बिहे गरेको? अब बिहे भएर छोराछोरी नाति नातिना भएपछि हेर्नु है, राधे राधे भन्नु, तिमीले त शिशुपालसँग बिहे गर्नु पर्थ्यो नि, मसँग किन विवाह गरेको? हेर त, मलाई त के भन्छन्, कहिले गोठालो भन्छन्, कहिले माखनचोर भन्छन्। म कुनै ठाउँको राजा पनि होइन, न म मथुराको राजा थिएँ, न म द्वारकापुरीको राजा हुँ। भगवान कहिले राजा भएर बस्नु भएन, याद गर्नुहोला। राजाको स्थानमा अरूलाई राख्नुहुन्थ्यो, आफू सेवक भएर कर्म गर्नुहुन्थ्यो। हो भला उहाँ द्वारकाधीश हो, तर राजा होइन, एक क्षेत्रको। तर रुक्मिणी माता के भन्नुहुन्छ, यही भएर त विवाह गरेको मैले। हेर्नुहोस् है, रुक्मिणी माता के भन्नुहुन्छ, यही भएर बिहे गरेको। हजुर एक ठाउँको राजा हुनुहुन्थ्यो भने त म बिहे गर्दिनँ थिएँ नि, हजुर त ब्रह्माण्डको अधिपति भएर मैले बिहे गरेको, कहाँ एक ठाउँको मात्र राजा हो र? त रुक्मिणी माता पनि उस्तै उत्तर दिनुहुन्छ, हेर्नु है। फेरि भगवान भन्नुहुन्छ, अरे मसँग त केही पनि छैन, कालो छु, न सुन्दर रूप छ, हेर्नु है, सबैले काले कृष्ण भन्छन्, न रूप सुन्दर छ, तिमीले मसँग विवाह गर्नुहुन्न थियो। अब रुक्मिणी मातालाई चिन्ता भयो, किन आज यतिका वर्षपछि भगवान मलाई यसो गर्दै हुनुहुन्छ। जब रुक्मिणी माता सोच्न लाग्नुभयो, सोच्दा सोच्दै त बेहोस हुन लाग्नु भएछ कि आज मेरो स्वामीले मलाई किन यस्तो बोल्दै हुनुहुन्छ। जब माता बेहोस हुन लाग्नुभयो तब भगवानले के गर्नुभयो, चतुर्बाहु रूपमा आएर दुई हातले रुक्मिणी मातालाई समातेर एक हातले जल छर्किँदै एक हातले हम्किन थाल्नुभयो, चार हात। यो स्वरूपमा केवल केवल रुक्मिणी माताले मात्र दर्शन पाउनु भएको छ। द्वारकाधीशको स्वरूपमा पनि चतुर्बाहु नारायणको स्वरूप दर्शन रुक्मिणी मैयाले दर्शन पाउनुभयो आज। अनि भन्नुहुन्छ, प्रभु आज यति हाँस परिहास हजुरले नगरिदिएको भए आज मैले हजुरको सच्चा दर्शन पाउने थिइनँ। तब चरणमा दण्डवत गर्नुहुन्छ। बोल्नुहोस् रुक्मिणी माताको, हजुरले याद गर्नुभएको छ कि छैन? रुक्मिणी माताको चित्रमा रुक्मिणी माताको कहीँ मूर्ति देख्नु भएको छ भने प्रायः त राधा र कृष्णकै मूर्ति हुन्छ, रुक्मिणी माताको मूर्ति देख्न पाइँदैन। तर कहीँ कहीँ मूर्ति छ, कहीँ कहीँ चित्र छ, तर त्यो चित्र हेर्नु भने पुरा निधारभरि सिन्दुर लगाएको देखिन्छ। हजुर याद गर्नुभएको छ कि छैन? याद गर्नुहोला अबदेखि। पुरा निधारभरि सिन्दुर, सिन्दुर माथि त लाउनु भएको छ माथामा, निधारमा पनि सिन्दुर छ। त यो सिन्दुर चाहिँ कहिलेदेखि लगाउनु भयो त उहाँले निधारभरि भने, जब भगवान चोरीको आरोप लागेर मणि खोज्न निस्किनु भएको थियो नि, त मणि खोज्नलाई गुफाभित्र प्रवेश गर्दाखेरि बाहिर बसेका व्यक्तिलाई के भनेर जानुभएछ भने, म 15 दिनसम्म पनि यो गुफाबाट बाहिर आइनँ भने मेरी पत्नी रुक्मिणीलाई गएर भन्नु कि कृष्णको मृत्यु भयो रे, खबर पुर्याइदिनु भन्नुभएको थियो। त रुक्मिणी माता यता पर्खेर बस्नु भएको छ, सबै सैनिकहरू 15 दिन बितिसकेपछि फर्केर आए। आएर के भने कृष्णको खबर यस्तो थियो कि उनले भनेका थिए कि मेरो 15 दिनसम्म पनि आगमन भएन भने मृत्यु भयो भन्ने खबर पुर्याइदिनु। तर यता युद्ध कति दिन चल्यो? 27 दिन चल्यो। 15 दिन त बितिसकेका थियो। सबैले गएर भने रुक्मिणी माता रुन लाग्नुभयो। तब दौडिएर परम्बा भगवती जगत जननी आमा नवदुर्गा भगवतीको मन्दिरमा गएर 9 दिनसम्म निराहार व्रत राखेर नवरात्रिको, यहाँ नवरात्रिको महिमा छ है, 9 दिन निराहार नवरात्रिको व्रत राख्नुहुन्छ र 9 दिनको दिन, 27 दिनको दिन, यता युद्धको 27 दिनको दिन ठिक परम्बा भगवती प्रकट भएर सिन्दुर लगाइदिनुहुन्छ। कहाँ? पुरा निधारभरि सिन्दुर लगाइदिनु भयो। सौभाग्यवती भव, तिम्रो पतिलाई केही भएको छैन, आज तिम्रो पति आउनेछन्, आशीर्वाद दिए। तबदेखि रुक्मिणी माताले निधारभरि सिन्दुर लाउनुहुन्छ, परम्बा भगवतीको आशीर्वाद। त यहाँ यसरी अनेक लीलाहरू भगवानले गर्नुहुन्छ। अगाडि एक बाणासुर नाम गरेको दैत्य, जसकी पुत्री थिइन् उषा, उषाले भगवान शङ्करजीको खूब भक्ति गर्थिन्। त शङ्कर जस्तो पति प्राप्त भए हुन्थ्यो, महादेव जस्तो मलाई पति मिलोस् भनेर खूब व्रत राख्थिन्।
त गौरी माताले आशीर्वाद दिनुभयो, तिमीलाई अवश्य प्राप्त हुनेछ। तब यता स्वयं रुक्मिणी माताका पुत्र प्रद्युम्न, प्रद्युम्नका पुत्र थिए अनिरुद्ध। अनिरुद्धजीलाई सपनामा वरण गरेको, विवाह भएको सपना देखिछिन् उषाले। अब म विवाह गर्छु त केवल उसँगै मात्रै, किनकि मलाई गौरी माताले आशीर्वाद दिनुभएको छ, पक्का पनि यो सङ्केत हो भनेर आफ्नै सखी चित्रलेखालाई भनेछिन्, मलाई विवाह गर्ने इच्छा छ उनीसँग। त उनले पनि खोजी गर्दै जाँदा त कृष्णका नाति रहेछन्, ल उठाएर लिएर आउँछु। अब गइछन् र सुतेको अवस्थामा उठाएर ल्याइछन्, बिस्तरा सुत्दै। बिहान आँखा खोल्दा त उषाको दरबारमा अनिरुद्ध। त सबै कुरा थाहा पाएपछि जोडले हाँस्नु भएछ। त जोडले हाँसेको सुनेपछि ओहो, मेरो छोरीको कक्षबाट पुरुषको आवाज आयो। बाणासुर गएर कैदी बनाएर राख्यो अनिरुद्धलाई। यता नारदजी आउनुभयो, आएर खबर गर्नुभयो अनिरुद्ध त बाणासुरको दरबारमा कैदी भएछन्। भगवान पनि जानुभयो, युद्ध प्रारम्भ गर्नुभयो। तर बाणासुर भगवान शङ्करजीको परम भक्त थियो। त भगवान भोले बाबालाई पुकार गरेछन्। तब भोले बाबा आउनुभयो, भगवान कृष्णसँग युद्ध गर्न लाग्नुभयो। अब कृष्ण र शिवको युद्ध त न हार हुन्छ न जित हुन्छ। भगवान कृष्ण हुनुहुन्छ, यता भगवान शङ्कर हुनुहुन्छ। तब के सोच्नुभयो भगवानले? निद्रास्त्र छोडिदिनु भयो प्रभु श्री कृष्णले। भगवान भोले बाबालाई निद्रास्त्र छुन साथ निद्रा लाग्यो, सुतिदिनु भयो। यही मौका हो भनेर गएर बाणासुरको 996 हात काटिदिनु भयो। उसँग 1000वटा हात थियो, 4वटा मात्रै हात राखिदिनु भएछ। ल अब त भगवान निद्राबाट उठ्नुहुन्छ त हेर्नुहुन्छ 4वटा मात्रै हात छ। तब भगवान भोले बाबाले भन्नुभयो, प्रभु यसलाई के गर्ने त, अब वध गरिदिने भन्दा होइन, यिनको छोरीसँग मेरो नातिको विवाह गराउँछु र यिनी 4 हात भएका मेरा पार्षद भए आजबाट भनिदिनु भयो। ल ठिक छ, त्यसो भए धुमधाम विवाह भयो र भगवानले आज लिएर आउनुहुन्छ उषा र अनिरुद्धको विवाह गराउँदै। र एक दिन नाति नातिनालाई लिएर यसो बगैँचामा खेलाउन भनेर जानुभएको त यत्रो विशाल छेपारो बसेको रहेछ। त्यो विशाल छेपारो देखेर सब भागेछन् डराएर। भगवानले जानुभयो र आफ्नो चरणले यसो स्पर्श गरिदिनु भएको। तब यहाँ बोल्न लाग्छन्, नृगो नाम नरेन्द्रो, मेरो नाम, म महाराज इक्ष्वाकुका पुत्र नृग, म महाराज, म राजा थिएँ, मैले यो पृथ्वीमा यति धेरै गाई दान गरेँ, यति धेरै गाई दान गरेँ, तर एकपटक मबाट भुल भएछ जसको कारण मैले छेपारो बन्नु पर्यो। तर भगवान कृष्णको चरण स्पर्शले आज मुक्ति भएर वैकुण्ठ जाँदैछु, गौदान गरेको प्रतापले। तर एउटा गल्ती चाहिँ के गरेको थिएँ भन्दा, एउटा गाई दान गरेँ एउटा ब्राह्मणलाई। त गाई दान गर्दा चाहिँ मैले जहिले पनि दुध दिने गाई बाछो सहितको दान गर्थेँ। राधे राधे भन्नु। हजुरहरूले गाई दान गर्नु भएको छ कि छैन? राधे राधे भन्नु। अहिलेसम्म कसैले गाई दान गर्नुभएको छ यहाँ मध्ये? कसैले पनि छैन। एकजना आमाले हात उठाउनु भयो, बुवाले पनि उठाउनु भयो, दुई चारजना। हजुरहरूले त नि हजुर गाई दान त गर्नुहुन्छ, तर दुनामा सारेर क्या आजकल। ल गौदान गर्नु, गौदान गर्नु भन्नुहुन्छ गुरुले, हतार हतार दुनामा एउटा पैसा राखो अनि बाछो बनाइहाल्यो सिक्का पैसा तल राखेर। गाई दान गर्दा बाछो सहितको गर्नुपर्छ भने सिकाएको हो त्यो, बुझ्नुभयो नि? दुनामा पैसा राख्नुहुन्छ गौदानको लागि, तल बाछो बनाउनु भन्नुहुन्छ कि भन्नु न गुरुले, सिक्का पैसा राखेर बाछो पनि बनाइहाल्नुहुन्छ। अब गाई सारिदिनु भनेपछि दुना यसो सारिदिनुहुन्छ, गाई सारिदिएको। गाई दान त कति गर्नुभयो गर्नुभयो, तर दुनामा सारेर है। हेर्नु, गौदान यसको महत्त्व यति धेरै छ कि गाई दान गर्दा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दा, गाई दान चाहिँ बाछोसँग गरेको चाहिँ पूर्ण हुँदो रहेछ। पूर्ण दुध दिने गाई त पनि केसँग? बाछोसँग रे, यो चाहिँ पूर्ण हुन्छ। त यिनी राजाले के गरेछन्, जति गाई दान गर्थे नि बाछो सहितै दान गर्थे। त एक दिन के गरेछन् भने गाई दान गरेर पठाएछन् एकजना ब्राह्मणलाई। गाई त राति नै फुकेर भागेर आएर गौशालामा बसिदिएछ। फेरि भोलिपल्ट त्यही गाई दान गरेछन् अर्को ब्राह्मणलाई। हेर्नुहोस् है, अर्को ब्राह्मणले तान्दै तान्दै घर लिएर जाँदै थिए। अब राति फुकेर भागेको गाई खोज्दै हिँडेका ब्राह्मणसँग ठ्याक्कै भेट भयो। अब तिनले भन्छन् यो त मेरो गाई हो। अहिले फेरि भर्खर दान लिएर गएका ब्राह्मण भन्छन् होइन यो त मेरो गाई हो। दुईजनाको झगडा भयो, मेरो गाई मेरो गाई। राजा त्यहीँ पुग्नु भएछ, नृग राजा पुग्नुभयो। त एउटा ब्राह्मणले भने यो कसको गाई हो? मैले भनेको यो तपाईँको गाई हो। अर्को ब्राह्मणले सोध्यो यो कसको गाई हो? मैले फेरि भनेको तपाईँकै गाई हो। तिमी छेपारो जस्तो कुरा गर्ने, रङ बदले जस्तो, जाऊ तिमी छेपारो हुनु परोस् भनेर श्राप दिए। तर श्राप त पाएँ, तर आज मैले त्यो गौदान गरेको कारणले गर्दा भगवान कृष्णको चरण स्पर्श पाएँ। भगवानले मलाई चरणले स्पर्श गरेर मेरो मुक्ति गराइदिनु भयो। म आज वैकुण्ठ धाम जाँदैछु, प्रभु हजुरको धन्य होस् भनेर दण्डवत गर्नुहुन्छ। तब यसरी गौदानको महिमा बडो सुन्दर भावसँग यहाँ वर्णन गरेको छ। र जीवनमा कहीँ समय मिल्यो भने उचित पात्र खोजेर गाई दान गर्नु। र अब मैले विचार गर्दैछु एउटा गौशालाको निर्माण गर्ने, र कस्तो गौशालाको निर्माण गर्ने विचार गरेको छु भने झापा मन्सापुर झापा बारादशीमा हाम्रो जो जमिन छ फाउन्डेसनको, त्यहाँ चाहिँ कस्ता खालका गाई राख्ने सोच बनाएको छु भने जो चाहिँ दुध खाँदा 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 बुढो भएपछि बेच्छन् नि मान्छेले, त्यो झन् सबभन्दा ठुलो पाप। त्यो बेच्ने बेलाको गाई चाहिँ मलाई ल्याइदिनु भनेर पाल्ने, बुझ्नुभयो नि? किन गाई भनेको आमा हो कि होइन? आमा हो कि होइन भन्नुहोस् त? गौ माता भन्छ, माता भनेको के हो? आमा हो। हामीले आमा भन्न सिकेको पनि गाईबाट हो कि? गाईको बच्चाले बोलेको सुन्नु भएको छ? आजकल जर्सी गाई पाल्छन्, कहाँ सुन्नु? जर्सी गाईले शङ्ख फुके जस्तै फुक्छ फेरि, आमा भन्दैन। त लोकल गाईको बच्चाले बोलेको सुन्नु एकचोटि, आमा भन्छ, राम्रोसँग सुन्नु होला। त्यो आमा भनेको चाहिँ हामीले सिकेकै त्यही आमाबाट हो कि, गौ माता। जसरी घरमा पालेको गाईलाई त शास्त्रमा के भन्छ भने जसरी आमाको अन्तिम संस्कार गर्नुहुन्छ त्यस्तै 13 दिन अन्तिम संस्कार गर्नुपर्छ गाई घरमा मर्यो भने, बुझ्नुभयो नि? गाईको त्यत्रो ठुलो महिमा छ। आजकल चाहिँ दुध खाँदा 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 गर्ने, बुढो भएपछि बेचिदिने, लगेर कसाईले काटेर के के गर्दो रहेछ हजुर। त्योभन्दा ठुलो पाप के हो हजुर? त्यही भएर अब त्यो कार्य पनि गर्नुपर्छ। यहाँ गौदानको बडो सुन्दर महिमा छ। जीवनमा एक पटक सही गौदान अवश्य गर्ने प्रयास गर्नुहोस्। राधे राधे भन्नु। अगाडि जाम्बवतीका पुत्र साम्ब र दुर्योधनकी पुत्री लक्ष्मणासँग धुमधाम विवाह हुन्छ। नारदजी आउनुहुन्छ, भगवानको गृहस्थ जीवन हेर्नुहुन्छ, अचम्मित हुनुहुन्छ, चकित हुनुहुन्छ। यता जरासन्ध, कंसको ससुरा जरासन्धको उद्धार गर्न भीमसेनलाई लिएर जानुहुन्छ, किनकि जरासन्धले हजारौँ हजार सन्त महापुरुष ब्राह्मणहरूलाई कैदी गरेर राखेको छ। सबै सबै ब्राह्मणहरूले भगवानको स्तुति गर्न लागे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। त्यो स्तुति सुन्ना साथ भगवान दौडिनुभयो, गएर भीमसेनद्वारा जरासन्धको उद्धार गर्नुहुन्छ, सबै ब्राह्मणहरूलाई मुक्त गराउनुहुन्छ र आउनुहुन्छ। यता युधिष्ठिरले राजसूय यज्ञ प्रारम्भ गरेका छन्। भगवान जानुभयो, राजसूय यज्ञमा शिशुपालसँग भेट हुन्छ। शिशुपालले गाली गर्न थाल्यो, भगवानले सुदर्शन चक्रले शिर छेदन गरिदिनु भयो, मुक्त गराइदिनु भयो। राजसूय यज्ञ पूर्ण गराउनुहुन्छ भगवानले। राजसूय यज्ञ सुसम्पन्न गराएर महाभारतको युद्ध पनि भगवानले 18 दिनसम्म गराएर विसर्जन गर्नुहुन्छ। भगवानले शस्त्र अस्त्र उठाउनु भएन, तर सबैभन्दा ठुलो योद्धा नै प्रभु हुनुहुन्थ्यो।
भगवानले सबैमाथि कल्याण गर्नुभयो, अधर्ममाथि धर्मको विजय, असत्यमाथि सत्यको विजय। भगवानले सधैँ सधैँ सत्यको साथमा खडा भएर साथ दिनुभयो, जसबाट हामीलाई सिकाउनुहुन्छ कि जहिले पनि विजय यदि प्राप्त गर्नु छ, जित हासिल गर्नु छ भने जहिले पनि सत्यको पक्षमा खडा हो। तुरुन्त त त्यसले रिजल्ट नदेला, तर अवश्य रिजल्ट दिन्छ। अगाडि बडो सुन्दर कथा छ सुदामा चरित्र। राधे राधे भनौँ। भगवानको परम भक्तको कथा सुदामा, जसकी पत्नी सुशीला, दुई चार छोराछोरी छन्, तर घरमा खाने अन्न पनि छैन। यो कथा बडो सुन्दर छ। यस कथाले के बुझाउँछ भने भगवान श्रीकृष्ण प्रभु सबैको लागि हुनुहुँदो रहेछ है। धन हुनेसँग भगवान हुनुहुन्छ हुँदै होइन हजुर, यो एकदम गलत हो। जसको मन छ, भाव छ, प्रेम छ, त्यो व्यक्ति भगवानको सधैँ सधैँ। सुदामाजी दुई चार घर कनिका मागेर, चामल पिठो जो मागेर मिल्थ्यो ल्याएर घरमा भोजन बनाउने खाने प्रसादी सकिन्थ्यो, त्यही हिसाबले चलिरहेको थियो। एक दिन भगवान एक भिक्षुकको रूप धारण गरेर आउनुभएछ। सुदामाजी यता भिक्षाटन गर्न गएको बेला त त्यही समयमा सुशीला महारानी भन्नुहुन्छ, मेरो घरमा हजुरलाई दान दिने केही पनि छैन। तब भगवान रूपी भिक्षुकले भन्नुभयो, जसको मित्र द्वारकाधीश हुनुहुन्छ उनकी पत्नीले यो बोलेको पटक्कै सुहाएन। यति के सुन्नुभएको थियो, अचम्मित हुनुभयो। पति आउनुभयो साँझमा, तब सुदामाजीलाई सोध्नुभयो, हजुरको मित्र हुनुहुन्छ, हजुरको मित हुनुहुन्छ द्वारकाधीश। उहाँको नाम सुन्न साथ अनुहारमा अर्कै रङ्ग आयो हजुर सुदामाजीको। आहा मेरो मित्र द्वारकाधीश। तब पत्नी सुशीला भन्छन्, त्यसो भए हजुर गएर दुई चार हजुर गएर केही केही कुराहरू मागेर लिएर आउनुहोस्, हाम्रा सन्तानहरू दुई चार दिन भइसक्यो भोकै छन्। मैले त 12 ठाउँ टालेको साडी लगाउन सकेको छु, तर छोराछोरी भोकै राख्न म सक्दिनँ, म आमा हुँ, हजुर गएर केही त मागेर लिएर आउनुहोस् भन्नुभयो। त माग्न जाने, तर हात खाली चाहिँ कसरी जाने त? हात खाली जान सक्दिनँ। हेर्नु, कहीँ कहीँ जाँदा हात खाली नजानु रे, कहाँ कहाँ जाँदा हात खाली नजानु। सबैभन्दा पहिले देशको मुख्य शासन गर्ने व्यक्ति, राजा होस् कि जो मुख्य शासन गर्ने व्यक्ति हुन्छ उच्च पदमा, उसलाई भेट्न जाँदा खाली हात नजानु रे। दोस्रो, गुरुलाई भेट्न जाँदा पनि कहिले खाली हात नजानु रे। तेस्रो, योगी, विद्वान, सन्यासी, विदुषी जो हुन्छन् नि, विद्वान व्यक्तित्व, विशिष्ट व्यक्तित्व, उहाँहरूलाई भेट्न जाँदा पनि खाली हात नजानु, सन्त पुरुषहरूलाई भेट्न जाँदा। र चौथो, विवाह भएर गएकी छोरीको घरमा जाँदा पनि खाली हात नजानु रे। चार स्थान बताएको छ। त यी म कसरी खाली हात जाउँ, जो द्वारकाधीशको घरमा जाँदैछु त खाली हात म कसरी जाउँ? तब त्यसो भए म केही न केही व्यवस्था गर्छु भन्नुभयो। सुशीला महारानी जानुभयो, दुई चार घर मागेको कनिका पोको पार्नुभयो एउटा थैलीमा अनि दिनुभयो, ल जानुहोस् अब। त्यो थैलीमा कनिका बोकेर आज द्वारकापुरीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। मार्गमा अनेक रातहरू बिते, अनेक कष्ट भए, द्वारकापुरी पुग्नुभयो। द्वारकापुरीमा पुगिसकेपछि द्वारपाललाई गएर सोध्नुहुन्छ, यो दरबार कसको हो? द्वारपाल भन्छन्, द्वारकाधीश प्रभु श्रीकृष्णको। सुनै सुनको दरबार छ, महल छ, विशाल दरबार छ, अब कसरी परिचय दिउँ? द्वारपाललाई भन्नुहुन्छ, मेरो नाम सुदामा, म सुदामापुरीबाट आएको ब्राह्मण, मेरो मित्र हुनुहुन्छ द्वारकाधीश, एकपटक प्रभुलाई गएर खबर गरिदिनुहोस् कि म आएको छु भनेर। पहिले त शिरदेखि चरणसम्म हेरे, न चरणमा चप्पल छ, फाटेको धोती छ, न शरीरमा कपडा वस्त्र छ, शिरमा पगडी छैन, असाध्यै वृद्ध जस्तो देखिन्छ, हातमा एउटा माला बोकेको छ, बस कृष्ण कृष्ण भनेको छ। यस्तो पनि भगवानको मित्र हुन्छ। द्वारकाधीश जो सुनको मुकुट लगाउनु भएको छ, आज उहाँका प्रजाहरू पनि सुसम्पन्न छन् सबै। त यस्तो व्यक्तिको मित्र यस्तो।
ठिकै छ, म भित्र खबर गर्छु भनेर जानुभयो। निकै बेर भइसक्यो आउँदैनन्। उता द्वारपाल गए, भगवानलाई गएर खबर गर्छन्, प्रभु आज एउटा अचम्मको ब्राह्मण आएछ हाम्रो द्वारमा, भन्दैछन् कि म हजुरको मित्र हुँ, द्वारकाधीशको मित्र हुँ भन्दैछन्। मेरो मित्र त नाम त केही भने होला भन्दाखेरि खै सुदामापुरीबाट सुदामा नाम गरेका व्यक्ति आएका छन्। मात्र यति के सुन्नुभएको भगवान त यसरी दौडिनुभयो, यसरी दौडिनुभयो भगवान। खुट्टामा चरण पादुका छैन, शिरमा राखेको मुकुट झर्न पुग्छ, हातमा कम्मरमा बाँधेको पिताम्बर, हातमा राखेको पिताम्बर झर्न लागेको छ। यसरी दौडिनुभयो, यसरी दौडिनुभयो, लाग्छ कि संसार अब भगवानको छुट्यो। दौडिनुभयो, गएर सुदामा महाराजलाई गएर अङ्कमाल गर्नुहुन्छ, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा। सुदामाजीलाई लिएर आउनुभयो, आफू बस्ने सिंहासनमा बसाउनुभयो र रुक्मिणी मातालाई भन्नुहुन्छ, जाऊ गएर जल लिएर आऊ, आज यी विशिष्ट अतिथिको चरण प्रक्षालन गर्नुपर्छ। जब चरण प्रक्षालन गर्नको लागि जल लिएर आउनुभयो नि, त्योभन्दा अगाडि नै भगवानले आँखाबाट झरेको जलले चरण धोइसक्नु भएको थियो। हजुरहरूले एउटा कथा, यो पुरा भागवतमा भगवान दुई पटक रुनुभएको छ। पुरा भागवतमा हजुर याद गर्नुहोला। एउटा वृन्दावनवासीको यादमा उद्धवजीलाई भन्नुहुन्छ। उद्धवजीलाई जब वृन्दावन छोडेर आउनुभयो, मथुरामा बस्नु भएको थियो, जब सबै सबै विद्या पूर्ण भएपछि फर्केर आउनुभयो नि भगवान, तब त्यति बेला उद्धवजीलाई झ्यालबाट वृन्दावनतर्फ हेर्दै भगवानले ब्रजवासीको यादमा आँसु बगाउनु भयो एकपटक, र आज दोस्रो पटक भगवानको आँखाबाट आँसु झर्दैछ। दोस्रो पटक कसरी? जब भगवानले सुदामाको चरण देख्नुभयो नि हजुर, त्यो चरणमा अनगिन्ती काँडा थिए, भगवानले दाँतले टोकी टोकी काँडा निकाल्नुभयो। यतिका वर्षसम्म खाने अन्न छैन, लाउने वस्त्र छैन, तर पनि भगवानको द्वारमा कहिले माग्न जानु भएन। आज पनि आएका छन् त पत्नीको करले आएका छन्, उनको इच्छाले होइन। त्यस्तो परिस्थिति आउँदा पनि हृदयबाट कसैसँग प्रेम छ भने त्यो कृष्णसँग छ। अभाव छ तर पनि प्रेम छ, खाने अन्न छैन तर पनि प्रेम छ, दिन रात कसैले गाली गर्यो भने तब पनि प्रेम छ। भगवानसँग प्रेम छुट्दैन हजुर। त्यो प्रेम आज भगवानले आफ्नै आँखाको दृगबिन्दुद्वारा सुदामाको चरण धुनुभयो। सुदामा महाराजलाई स्नान गराउनुभयो, सुन्दर सुन्दर वस्त्र पहिराउनुभयो, भोजन दिनुभयो। अब मिठा मिठा कुरा गर्न लाग्नुभयो सुदामा महाराजसँग। मित्र, हजुरलाई याद छ हामी गुरुकुल पढ्दा के के गर्थ्यौँ? हजुरलाई स्मरण छ? हजुर मलाई गुरुआमाले एक दिन समिधा खोज्न पठाउनु भएको थियो। कस्तो पानी परेर हामी रातभर जङ्गलमा बस्न पर्यो। भगवानले अनेक अनेक कुराहरू सुनाउँदै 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 यो सुनाउन चाहनुहुन्थ्यो कि गुरुआमाले थोरै चना दिनुभएको थियो सुदामालाई, भन्नुभएको थियो कि यो अलिकति कृष्णलाई पनि दिनु है। तर सुदामाले के गरे त, कृष्णलाई अगाडि लगाएर पछाडि बसेर एउटा दाना एउटा दाना एउटा दाना खाँदा खाँदै सबै चना सकिएछ। अब भगवानले सोध्नु पनि भएको, सुदामा तिमी के खाँदैछौ? सुदामाले केही पनि होइन भने झुट बोले। तब लक्ष्मी माता रिसाउनु भयो, मेरो स्वामीको भाग पनि यसले खोसेर खायो भने म यसको घरमा टेक्न पनि जान्न, मेरो स्वामीको भाग पनि त खोसेर खायो। गुरुआमाले त भन्नुभएको थियो कृष्णलाई पनि देऊ। तब लक्ष्मी माता रुष्ट हुनुभयो। आज पनि मेरो भाउजूले पठाएको कोसेली अहिलेसम्म दिएको छैन, अब यो कोसेली पनि यसले लुकाएर राख्यो भने त यसको जीवन खत्तम हुन्छ, बर्बाद हुन्छ। अब के गर्ने, खोसेर भए पनि खानु पर्यो। तब के गर्नु भगवानले? अरे मित्र, भाउजूले केही कोसेली पठाउनु भएको छैन भनेर सोध्नुभयो पहिला। अब सुदामाजी भन्नुहुन्छ, लाज लाग्यो, अगाडि 84 व्यञ्जन छ, सुनै सुनका थालमा फलफुल राखेका छन्, कसरी चार घर मागेको कनिका दिउँ, लाज भएको छ, के गरौँ के गरौँ, केही पनि छैन प्रभु, केही छैन। त भगवानले विचार गर्नुभयो, अब मैले खोसेर खानुपर्छ। तब सोध्नुभएछ, यो दाहिनेपट्टिको कोखिलो त उच्च उच्च छ त के भयो? प्रभु यो बाटोमा आउँदा सुत्दाखेरि अलि अप्ठ्यारो भएछ भन्नुभयो। खै त म यसो मिचिदिउँ भनेर मिच्ने मिच्दै मिच्दा मिच्दै त्यो काखीमुनि लुकाएर राखेको चार घर मागेको कनिका यसरी खोस्नुभयो भगवानले र पोटली खोलेर एक मुठी कनिका पान गर्नुभयो र सारा ब्रह्माण्डमा जो स्वर्गको सुख छ त्यो सब सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गर्नुभयो, तलका सब लोकका सुखहरू दिनुभयो। अब तेस्रो मुठी कनिका पान गरेर म वैकुण्ठै प्रदान गर्छु भनेर लाग्दा रुक्मिणी माताले च्याप्पै हात समाउनु। अब वैकुण्ठै दिनुभयो भने त हामी पो सुदामा बन्नुपर्छ, फेरि हामी कहाँ जाने? सबै त दिइसक्नुभयो, अब त्यही वैकुण्ठ बाँकी छ। त्यसो भए ल ठिक छ, यो प्रसाद सबलाई बाँडिदेऊ भनेर कनिका प्रदान गर्नुहुन्छ। यसरी सुदामा महाराज रहनुभयो। केही दिनपछि अब म जानुपर्छ भनेर फर्किन लाग्नुभयो। भगवानले जान लागेका सुदामालाई जुन कपडा ओढाइदिनु भएको थियो त्यो पनि खोसेर लिनुभयो। हेर्नु, देखाएर भगवानले दिनु भएन नि। यति गर्दा पनि सुदामाको मुखबाट एकचोटि पनि आवाज आएन, मलाई यो दिनुहोस्। तब सुदामा महाराज आज त्यहाँबाट निस्किनुहुन्छ, फर्केर जानुभयो, सुदामापुरी पुग्नुहुन्छ। अचम्मित हुनुभयो, जुन कुटी छोडेर गएको त्यहाँ त सुनको महल छ, दरबार छ, दास दासी छन्, द्वारपाले उभिएका छन्। गएर सोध्नु भएछ द्वारपालेलाई, यो कसको दरबार हो? द्वारपाले भन्छन् सुदामा महाराजको। त सुदामा कहाँ छन्? अहिले द्वारकापुरी जानुभएको छ, आउँदै हुनुहुन्छ। सुदामाजी अब गरौँ के गरौँ? त्यत्तिकैमा एउटी स्त्रीले आरतीको थाली लिएर आउँदैछिन्। सुदामाजी पर पर सर्दै हुनुहुन्थ्यो। ती स्त्रीले भन्न लागिन्, स्वामी म सुशीला, हजुर यहाँबाट गएपछि द्वारकाधीश यहाँ आउनुभएको थियो र यो सर्वस्व सुख सब द्वारकाधीशले प्रदान गर्नुभयो। भगवानको कृपाले आज हामी यो सुनै सुनको महलमा हजारौँ दास दासीको बीचमा बस्न पाएका छौँ। भगवानले देखाएर दिनु भएन, तर सर्वस्व झोली भरिदिनु भयो हजुर। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
त्यही भएर भगवान नाम नछोड्नु है, भगवान नाम नै हो हजुरको आधार। म त बार बार यही सम्झाउँछु हजुरहरूलाई, भगवान जति जाप गर्नुहुन्छ, उनै सुदामा महाराज जसले नामको प्रतापले भगवानलाई धरतीमा आउनलाई, भगवानलाई कृपा वर्षाउनलाई सफल भए है, भगवत तत्त्व प्राप्त गरे अन्तमा। तर सुदामा महाराज बस्नु भएन नि त्यो महलमा, याद गर्नुहोला। केवल कुटीमै बस्नुभयो सुदामा महाराज। किन? त्यो सुखले मलाई बिर्साउन सक्छ भगवान नाम। यस्तो परम भक्त हुनुहुन्छ सुदामा महाराज। आउनुहोस् केही क्षण भजन आनन्द लिउँ र थोरै कथाको अन्तिममा छौँ। अब हामी विश्रामको समय हुन लागेको छ। अन्तमा यो भजन पश्चात हामीले थोरै कथा जोड्नेछौँ। फेरि आज व्रतबन्धको कार्य भइरहेको छ, आज भिक्षाटनको कार्य पनि अब एकैछिनमा शुभारम्भ हुन्छ। थोरै कथा बाँकी छ, आउनुहोस् आनन्द लिउँ। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
पापी मन भगवानलाई भुल्छ।
मनुष्यको पापी मन भगवानलाई भुल्छ।
मनुष्यको पापी मन भगवानलाई भुल्छ।
जब जब आपत पर्छ नि आँखा खुल्छ। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय हो हरि बोल।
वेद पुराण शास्त्रले नि भजन गर भन्छन्।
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 रात दिन भजन गर्ने वैकुण्ठमा जान्छन्। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
आमा बाबा भाइ बन्धु जीवन सफल पारौँ।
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 काम भन्दा पहिले कृष्ण नाम अघि सारौँ।
कृष्ण भजन गाइरहनु होला,
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णचन्द्र भगवानको
जय।